सबैजनामा नमस्कार। म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म विशेष गरी कोशी प्रदेशको दोस्रो आवाधिक योजना सोसँग सम्बन्धित अथवा कोशी प्रदेशसँग सम्बन्धित विभिन्न प्रकारका तथ्य तथ्याङ्कहरूको श्रृङ्खला लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले मलाई साथ दिनुहुनेछ, मेरो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र भिडियोलाई सेयर गर्नुहुनेछ। ल ओके, पहिलो स्लाइडबाट सुरुवात गरौँ है त। दोस्रो आवाधिक योजनाको बारेमा छ। दोस्रो आवाधिक योजनाको कहिलेदेखि कहिलेसम्म सुरुदेखि अन्त्य भएको छ भनेर सोधिरहन्छ, प्रश्न सोधेको पनि छ। आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्मको लागि दोस्रो आवाधिक योजनाको रूपमा अगाडि सारिएको छ कोशी प्रदेशको सन्दर्भमा है त। अब यहाँनिर तल जाउँ, मैले यहाँ पुरै यो पिडिएफै डाउनलोड गरेको छु, त्यहाँमध्ये मैले केही हाइलाइट गरिदिएको छु, त्यहाँ हेर्नुहोला साथीहरू। अब मुख्यमन्त्रीबाट दिएको मन्तव्यबाट त्यहाँ धेरै कुराहरू पर्छन्, त्यो कुराहरू ख्याल गर्नुहोला। नेपालको संविधानले अङ्गीकार गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको कार्यान्वयनसँगै कोशी प्रदेश सरकारले दोस्रो आवाधिक योजना 2081-82 देखि 2085-86 तर्जुमा गरेको छ। यो योजना प्रथम आवाधिक योजनाको समापन पश्चात 2081 श्रावण 1 गतेदेखि कार्यान्वयन हुनेछ भनेपछि अब ख्याल गर्नु पर्यो। पहिलो आवाधिक योजना चाहिँ 2081 को असार मसान्तसम्म रहेछ, त्यस पछाडि नयाँ आवाधिक योजना दोस्रो आवाधिक योजना सुरुवात भएको रहेछ। यो दोस्रो आवाधिक योजना चाहिँ 2081-82 देखि 2085-86 सम्मको अवधिको लागि रहेछ भन्ने कुरा ख्याल गर्नु पर्यो। अनि अर्को कुरा ख्याल के गर्नु पर्यो भने यहाँनिर तपाईँहरूले ख्याल गर्नुहोला, म अलिकति थोरै यहाँ हाइलाइट गरिदिन्छु। यसमा चाहिँ फेरि यहाँनिर हेर्नु है त, समृद्ध नेपाल, यो नेपालको सङ्घीय सरकारको दीर्घकालीन चाहिँ समृद्ध नेपाल सुखी नेपाली हो है। अनि प्रदेशको चाहिँ दीर्घकालीन सोच चाहिँ है, यहाँ ख्याल गर्नु पर्यो है, प्रदेशको दीर्घकालीन सोच चाहिँ स्वच्छ सुखी र समुन्नत प्रदेश हो। यो दुईटालाई मिल्ने गरी चाहिँ के गरेको छ भने सुशासित खुसी आर्थिक रूपले गतिशील समुन्नत प्रदेशको निर्माण गर्ने भन्ने चाहिँ दोस्रो आवाधिक योजनाको चाहिँ सोच रहेको छ। यो ख्याल गर्नु होला, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। दीर्घकालीन सोच के रहेछ? स्वच्छ सुखी र समुन्नत प्रदेश रहेछ। अहिले दोस्रो आवाधिक योजनाको सोच के रहेछ त भन्दा सुशासित खुसी आर्थिक रूपले गतिशील समुन्नत प्रदेश भन्ने रहेछ। यो कुरा ख्याल गर्नु पर्यो है त साथीहरू है त। अब यस पछाडि हेरौँ है त, अनि यो पछाडि चाहिँ कोशी प्रदेशको दोस्रो आवाधिक योजनाको प्रमुख प्राथमिक क्षेत्रहरू के के हुन् भने कोशी प्रदेशको कृषि, पर्यटन, उद्योग, विद्युत, शिक्षा, स्वास्थ्य, विज्ञान तथा प्रविधि विकासबाट रोजगारी र समन्वयक आर्थिक वृद्धि गर्नु दोस्रो आवाधिक योजनाको के रहेछ प्रमुख प्राथमिकता रहने भनेर रहेको छ है त। यो ख्याल गर्नु पर्यो है त। अब अलि तल जाउँ, मैले यसलाई स्लाइड गरिदिन्छु बिस्तारै, हजुरहरूलाई चाहेको खण्डमा यसलाई पज गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब तल जाँदै गर्दाखेरि अब तथ्य तथ्याङ्कसँग पनि जोडिन्छ, तथ्य तथ्याङ्कहरू ख्याल गरौँ है। अनि त्यो तथ्य तथ्याङ्कहरूलाई तपाईँहरूको रिटर्नमा फर्स्ट पेपरमा काम लाग्छ, यहाँबाटै जाउँ है त। अब परिचयबाट जाउँ। पृष्ठभूमि छ, नेपालको 7 प्रदेश 753वटा स्थानीय तह रहेको छ यो सङ्घीयता कार्यान्वयनसँगै, जसमा 14वटा जिल्ला समेटेर कोशी प्रदेशको निर्माण भएको छ। जुनमा कुन कुन जिल्लाहरू रहेका छन् भन्दा ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा र उदयपुर रहेका छन्। यसको चाहिँ हिमाल पहाड र तराई तिनवटै प्रदेशमा चाहिँ भनेको तिनवटै भौगोलिक क्षेत्रहरूमा चाहिँ के छ फैलावट भएको छ भनेको छ। अब यहाँ हेरौँ, यही यो मैले डबल हाइलाइट गरेको छु, यसलाई चाहिँ ख्याल गर्नुलाई असाध्यै इम्पोर्टेन्ट छ। नेपालको उपलब्ध कुल जलस्रोतमध्ये 28% चाहिँ कोशीमा पाइन्छ है। नेपालको टोटल पानीको स्रोतमध्ये 28% चाहिँ कहाँ? कोशी प्रदेशमा। त्यसपछि 34,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता रहेको छ। अनि कोशी प्रदेशले चाहिँ विद्युत उत्पादनको नेपालमा उत्पादन हुने विद्युत मध्ये 20% उत्पादन हुने कोशी प्रदेश एक्लैले गर्छ। अनि 2078 अनुसार कोशी प्रदेश नेपालकै सबैभन्दा धेरै करिब 19% कृषि चलन गर्ने परिवार रहेका छन् भनेको कोशी प्रदेशमा नै नेपालको सबभन्दा बढी कृषि परिचालन गर्ने चाहिँ परिवार रहेका छन् भनेको छ। मुलुकको कुल कृषियोग्य जमिनको क्षेत्रफलको हिसाबले हेर्ने हो भने 24% कोशी प्रदेशमा पर्दछ भन्ने कुराहरू जनाउँछ है त। यो ख्याल गर्नु होला साथीहरू है त। 28% जलस्रोत, 34,000 मेगावाट विद्युत क्षमता, 20% चाहिँ अनि विद्युतको परिणाममा हिस्सा, 19% चाहिँ कृषि परिचालन गर्ने परिवार सङ्ख्या, अनि मुलुकको कृषियोग्य जमिनको कति प्रतिशत, 24% चाहिँ कोशी प्रदेशमा नै खेतीयोग्य जमिन रहेको छ भनेको छ है त। अब तल्लो हेरौँ है त, यो तल्लो रेड हाइलाइटमा हेर्नु होला। नेपालको कुल दुध उत्पादनमा यस प्रदेशको योगदान 20.52% रहेको छ, मासुमा 16.53% रहेको र मुलुकको औद्योगिक क्षेत्रमा हुने कुल लगानीको 22.30% यस प्रदेशमा भएको छ र सो लगानीबाट सिर्जित रोजगारीको अंश मुलुककै कुल रोजगारीको 12% यसले चाहिँ ओगट्छ भनेपछि कुल रोजगारीमध्ये 12% चाहिँ कोशी प्रदेशमा विभिन्न उद्योग धन्दाहरूबाट चाहिँ रोजगारको सिर्जना गरेको छ, जसले टोटल नेपालको चाहिँ 12% बेरोजगारी दरलाई न्यूनीकरण गरेको छ भन्नु पर्यो है त। प्रदेशको वस्तुस्थिति र विवरण है त, भौगोलिक अवस्थिति र हावापानी भनेको छ। अब पहिला यो रेड हाइलाइट गरिएको छ नि, हेऱ्यो यसलाई चाहिँ अलिकति बढी ख्याल गर्नु होला। कोशी प्रदेश 86 डिग्री 9 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म र 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 28 डिग्री 6 मिनट उत्तरी अक्षांशसम्म फैलिएको छ। हेऱ्यो ख्याल गर्नु पर्यो। कोशी प्रदेशको फैलावट यो एक्जाममा असाध्यै इम्पोर्टेन्ट हुन्छ, यो ख्याल गर्नु पर्यो है त। अनि अर्को कुरा, कोशी प्रदेशले 25,905 वर्ग किलोमिटर अर्थात् नेपालको कुल भूभागको 17.6% भूभाग ओगटेको छ भनेपछि नेपालको कुल भूभागको 25,905 वर्ग किलोमिटर अर्थात् 17.6% चाहिँ कोशी प्रदेशको भूभाग रहेको छ भनेर सम्झिन पर्यो। अनि यो प्रदेशमा उष्ण, उपोष्ण, समशीतोष्ण, लेकाली र ध्रुवीय हावापानी पाइन्छ भनेर त्यो लास्टको लाइनमा लेखेको छ, हेर्नु होला है त। अब जनसङ्ख्या र बसाइको अवस्था हेर्ने हो भने राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशको कुल जनसङ्ख्या 49,61,412 पुगेको छ, जसको औसत जनघनत्व 192 प्रति वर्ग किलोमिटर रहेको छ। सुनसरी जिल्लामा सबैभन्दा बढी 737 प्रति वर्ग किलोमिटर र सबैभन्दा कम सोलुखुम्बुमा 32 प्रति वर्ग किलोमिटर जनघनत्व रहेको छ। प्रदेशको कुल जनसङ्ख्याको महिलाको हिस्सा 51.28% र पुरुषको हिस्सा 48.72% रहेको छ। कोशी प्रदेशले नेपालको कुल जनसङ्ख्याको 70% हिस्सा ओगटेको छ। प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.86%, परिवारको औसत आकार 4.16% रहेको छ र प्रदेशमा 10 जिल्ला पहाडी जिल्लाको जनसङ्ख्या ऋणात्मक रहेको छ भनेको छ है त। अब यसलाई यहाँ अझै म डबल हाइलाइट गरिदिन्छु साथीहरू, हेरौँ है त। हेरौँ है त, यसमा चाहिँ डबल हाइलाइटमा कहाँनिर गएर गरिदिन्छु भने म यो ख्याल गरौँ है त। येल्लोबाट गरौँ कि रेडमा गरौँ है त। ओके, येल्लो गरेर नै हुन्छ होला। हेरौँ है त, कुल जनसङ्ख्या चाहिँ कति रहेछ? 49 लाख, हेरौँ है साथीहरू, 49,61,412 रहेको छ। ल हेरौँ है। अनि औसत जनघनत्व चाहिँ 192 प्रति वर्ग किलोमिटर रहेको छ। सबैभन्दा बढी धेरै सुनसरी जिल्लामा 737 प्रति वर्ग किलोमिटर रहेको छ। सबभन्दा कम चाहिँ सोलुखुम्बु जिल्लामा 32 प्रति वर्ग किलोमिटर रहेको छ। अनि महिलाको हिस्सा 51.28% र पुरुषको हिस्सा 48.72 रहेको छ है त। अनि नेपालको कुल जनसङ्ख्याको 17% हिस्सा चाहिँ यसले यही प्रदेशले ओगटेको छ भनेको छ है त। अनि यस्तै गरी जनसङ्ख्या वृद्धि दर 0.86%, अनि परिवारको औसत आकार 4.16% र प्रदेशमा 10वटा जिल्लामा चाहिँ जनसङ्ख्या वृद्धि दर के रहेको छ? ऋणात्मक रहेको छ भन्ने कुरा यहाँ थाहा पाउनु पर्यो है त साथीहरू। यो राम्रोसँग ख्याल गर्नु होला है त। धर्म संस्कृतिको कुरा गर्दा जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा छेत्री, ब्राह्मण, राई, लिम्बू, थारू, दलित, मुस्लिम, तामाङ, गुरुङ, यादव, लेप्चा, राजवंशी, धिमाल, मेचे लगायतका 130 जातिहरू बसोबास गर्छन् भने 107वटा भाषाहरू बोलिन्छ। ख्याल गरौँ है, 130वटा जात जाति, 107वटा भाषा। अनि यो प्रदेश किराँत धर्मगुरु फाल्गुनन्द, सिरिजङ्गा, बालागुरु षडानन्द, योगमाया स्वामी प्रपञ्चार्य लगायतका विद्वान विभूषीहरूले ज्ञानको ज्योति फैलाएको क्षेत्रको रूपमा परिचित छ भनेर सम्झिनु पर्यो है त। ओके, प्राकृतिक स्रोतको कुरा गरौँ है त। अब यो एकदमै इम्पोर्टेन्ट छ है साथीहरू, ख्याल गरौँ है। अब के इम्पोर्टेन्ट छ भने यसमा हेर्नु है त, म हाइलाइट गरिदिन्छु यसलाई फेरि। कोशी प्रदेशले कुल भूभागको हेरौँ है 31.9% खेतीयोग्य जमिन रहेको छ भनेको कोशी प्रदेशमा कुल भूभागको जम्मा भूभागको कति प्रतिशत खेतीयोग्य जमिन छ? 31.9% खेतीयोग्य जमिन छ। अनि प्रदेश खेतीयोग्य जमिनमा 8,26,646 हेक्टर रहेको छ, जसमध्ये 86.4% खेती भइरहेको छ भने 13.6% के रहेको छ? बाँझो रहेको छ। यो ख्याल गर्नु पर्यो है साथीहरू है। अब यति भइसके पछाडि अब तलमा जाउँ है त। अब अर्को छ जलस्रोत हेरौँ। जलस्रोत त माथि नै आइसकेको छ, 28% हिस्सा चाहिँ जलस्रोतको, 34,000 मेगावाट क्षमता, अनि प्रदेशको हिस्सा 20% रहेको छ मुलुकको टोटल विद्युतमा हैन। कोशी प्रदेशमा 1353वटा ठुला र साना ताल तथा पोखरीहरू रहेका छन्। यो चाहिँ अहिले डिस्कस भएको छैन, अरू चाहिँ भयो है त। हेरौँ है त। खानीहरूमा फलाम, सिसा, निकेल जस्ता बिस्मुथ आदि धातुजन्य खनिज पदार्थ रहेको यो अध्ययनले भेटाएको छ भनेको छ। वन, वातावरण र जैव विविधताको हिसाबले हेरौँ है त। अब कोशी प्रदेश वन सम्पदाको हिसाबले सम्पन्न प्रदेशको रूपमा रहेको छ। तराई क्षेत्रमा प्रसिद्ध चारकोसे झाडी यसै प्रदेशमा पर्दछ। यसै मध्य र उच्च पहाडीमा पनि वन क्षेत्र उल्लेखनीय मात्रामा रहेको छ। पर्यटन, वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशको तथ्याङ्क अनुसार यस प्रदेशमा 44.44% वन र 4.52% बुट्यान गरी 48.96% भूभाग वन क्षेत्रले ओगटेको छ भनेको छ है त। अनि अब हेरौँ है त, वनको कुरा हामीले यहाँ आइहाल्यो, 44.44% वन र 4.52 गरी जम्मा 48.96% भूभाग चाहिँ केले ओगटेको छ भनेको छ? वन भूभागले ओगटेको छ। 48.96। ख्याल गरौँ है साथीहरू, बुट्यान कति वन कति भनेर सोध्न सक्छ। बुट्यान 4.52, टोटल वन चाहिँ 48.96, वनको मात्रै 44.44% भनेर सम्झिनु पर्यो। आर्थिक क्षेत्रको अवस्था भने कृषि तथा पशुपालन भनेको छ। कृषि गणना 2078 अनुसार कृषि मुलुकमा कृषि चलन गर्ने कुल परिवार सङ्ख्या 41,31,000 जनसङ्ख्या मध्ये 19% यस प्रदेशमा रहेका छन्। कोशी प्रदेशको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 32.8। यो एकदमै इम्पोर्टेन्ट भयो। कृषि क्षेत्रको योगदान कति रहेको छ? 32.8%। यहाँबाट धान, मकै, गहुँ, कोदो, फापर हैन, चिया, अलैँची, अदुवा जस्ता चाहिँ अनि नगदे बालीहरू यहाँबाट पाइन्छ भन्नु पर्यो। अनि राष्ट्रिय मासु उत्पादनमा चाहिँ 16.53% योगदान गरेको छ भन्नु पर्यो है त। अब उद्योग क्षेत्रको कति भन्दा 15.9% चाहिँ योगदान गरेको छ। मुलुकभर उद्योगमा हुने लगानीको 22.30% लगानी यस प्रदेशमा हुन्छन्। टोटल नेपालभरि हुने लगानीको 22.3% अनि कोशी प्रदेशमा लगानी हुन्छ र यसले चाहिँ कति प्रतिशत रोजगार सिर्जना गर्छ भन्दा 12.9% रोजगारी सिर्जना गर्दछ। अनि देशमा हालसम्म 851 उद्योग दर्ता भएका छन्। प्रदेशमा रहेका सम्पूर्ण उद्योगहरूमध्ये 2/3 भन्दा बढी उद्योगहरू झापा, मोरङ, सुनसरी जिल्लामा केन्द्रित रहेका छन्। यस क्षेत्रमा 12वटा औद्योगिक ग्राम सञ्चालनमा रहेका छन्। सङ्घीय सरकारको 2081-82 को नीति तथा कार्यक्रमले यस प्रदेशलाई औद्योगिक प्रदेशको रूपमा विकास गर्ने गरी यस प्रदेशले गरेको घोषणा प्रदेशलाई थप लगानी आकर्षण भई औद्योगिक विकासमा टेवा पुग्ने देखिन्छ। अब यहाँनिर ख्याल गरौँ है साथीहरू है, तपाईँहरूले के ख्याल गरौँ भने हेर यहाँ एउटा म हाइलाइट गरिदिन्छु, यो ख्याल गर्नु होला। यस प्रदेशमा 12वटा औद्योगिक ग्राम सञ्चालनमा रहेका छन्। अनि यस प्रदेशलाई चाहिँ नेपाल सरकारले चाहिँ के भनेको छ भन्दा हेरौँ है, यस प्रदेशलाई औद्योगिक क्षेत्रको रूपमा विकास गरिने गरी उद्योग गरी घोषणा गरेको छ भनेको छ है त। ख्याल गरौँ है त। भनेपछि नि कोशी प्रदेशलाई चाहिँ के को प्रदेशको रूपमा विकास गर्न खोजेको छ? औद्योगिक प्रदेशको रूपमा घोषणा गरी विकास गर्ने सोच राखिएको छ भनेर सम्झिनु पर्यो है त। ओके, पर्यटनमा हेरौँ। पर्यटन क्षेत्र कोशी प्रदेशको तुलनात्मक रूपमा बढी अवसर भएको क्षेत्र हो। यसमा सर्वोच्च शिखर सगरमाथा, कञ्चनजङ्घा, लोसे, मकालु, चोयु, हिमशृङ्खला र अन्य पर्यटकीय स्थलहरू र यसै प्रदेशमा रहेका छन् हैन। सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्षण र कञ्चनजङ्घा संरक्षण क्षेत्र यही प्रदेशमा रहेका छन्। त्यसै कोशी टप्पु, गोक्यो ताल र माईपोखरी जस्ता युनेस्को रामसार सूचीमा सूचीकृत भएका संरक्षित क्षेत्र पनि यस प्रदेशमा अवस्थित रहेका छन् भन्ने कुराहरू छ। अरू सर हेर्नु होला साथीहरू है त। गरिबीको अवस्था हेरौँ। नेपालको हेर्ने हो भने कति छ? 20.27% गरिबी रहेको छ 2022-23 को डाटा अनुसार हैन।
अब कोशी प्रदेशको निरपेक्ष गरिबीको दर 17.19% रहेको छ, जुन राष्ट्रिय औसतभन्दा कम हो। हेरौँ है, कोशी प्रदेशको औसत गरिबी चाहिँ राष्ट्रिय औसत गरिबी 20.27 भन्दा कम छ, जुन 17.997 के अरे 19% हो होइन। अनि त्यसै गरी यस प्रदेशको सहरी क्षेत्रमा 15.9% र ग्रामीण क्षेत्रमा 19.67% गरिबी रहेका छन्। यो डाटा असाध्यै इम्पोर्टेन्ट छ, गरिबी र बेरोजगारीको सम्बन्धमा यहाँ ख्याल गर्नुहोला। यस्तै गरी हेरौँ है तल प्रदेशमा बेरोजगारी दर 10.2% छ, जुन राष्ट्रिय औसत 11.4% भन्दा कम हो। यो पनि इम्पोर्टेन्ट छ है, ख्याल गरौँ है। प्रदेशगत बेरोजगारी दर कति छ? 10.2% र जुन राष्ट्रिय 11.4 छन्, यो राष्ट्रिय पनि सोध्न सक्छ, 11.4 भन्दा के रहेछ? कम हो रहेछ। यसमध्ये 9.1% पुरुष र 11.9% महिला बेरोजगार रहेका छन् भन्नु पऱ्यो है त। प्रदेशगत रूपमा हेर्ने हो भने अनि श्रम शक्ति सहभागिता दर 38.50% र रोजगारी तथा जनसङ्ख्याको अनुपात हेर्ने हो भने 34.20% रहेको छ। प्रथम आबादी योजना 2080-81 ले चाहिँ सम्ममा चाहिँ बेरोजगारी दरलाई कतिमा न्यूनीकरण गर्ने कुरा राखिएको छ भन्दा 5.40मा। हेरौँ है, ख्याल गरौँ है त। भनेपछि प्रथम आबादी योजनाले 2080-81 सम्ममा प्रदेशमा बेरोजगारी दर 5.40, हेरौँ है, यसमा सीमित गर्ने कुरा लिएको थियो, जुन कोभिड-19 लगायतका विभिन्न कारणले गर्दाखेरि चाहिँ भनेअनुसार सफल हुन भने सकेन भनेको छ है त। अब जाउँ अर्कोमा, परिच्छेद 2 मा हेरौँ, प्रथम आबादी योजना र दिगो विकासको लक्ष्यको समीक्षा भनेको छ है। यसमा हेरौँ, प्रथम आबादी योजनाको समीक्षा भनेको छ। यो साह्रै नै इम्पोर्टेन्ट पनि होइन, अब सोधिन नि सक्यो, प्रथम आबादी योजनाको समीक्षा गर्नुहोस् भनेर सोधिन सक्छ। असाध्यै इम्पोर्टेन्ट भयो भन्न सकिनँ, किन भन्दा दोस्रो आबादी योजना नि करिब करिब मध्य मध्यमा पुगेको छ। त्यसैले यसलाई चाहिँ सर्र चाहिँ हेर्नु होला, अरू धेरै कुराहरू डिटेलमा जानिरहन आवश्यक नहुन सक्छ। सर्र सम्झिँदाखेरि एक्जाम आइहाल्यो भने लेख्न सक्ने हिसाबले जानु होला है त। प्रथम आबादी योजना 2076-77 देखि 2080-81 मा प्रदेशको दीर्घकालीन सोचलाई स्वच्छ, सुखी र समुन्नत गरी 3 स्तरमा वर्गीकरण गरेको थियो। प्रत्येक स्तम्भमा चार चारवटा क्षेत्रगत आधार तय गरी स्वच्छताका 10, सुखका 25 र समुन्नतिका 31 सूचक गरी जम्मा 66 गन्तव्य सूचक र आर्थिक, सामाजिक, भौतिक तथा शासकीय सुधार क्षेत्रमा समेटिएको 23 परिणात्मक लक्ष्य निर्धारण गरिएको थियो। क्षेत्रगत दीर्घकालीन सोचसहित कार्यान्वयनमा ल्याइएको प्रथम आबादी योजनाको औसत आर्थिक वृद्धि दर लक्ष्य 9.7% निर्धारण गरिएको थियो हैन। यति चाहिँ निर्धारण गरिएको थियो, तर कोभिड लगायतका यो रिटर्नमा आयो भने चाहिँ यो लेख्नु नत्र परेन है। आर्थिक वर्ष 2085 75-76मा 7.1% रहेको प्रदेशको आर्थिक वृद्धि दर 2076-77मा 1.53%ले ऋणात्मक भए तापनि अर्थतन्त्रमा भएको सुधारका कारण 2080-81सम्म आइपुग्दा 3.51% रहेको अनुमान गरिएको थियो। भनेपछि 75-76मा 7.1 सोचिएको थियो, तर 76-77मा नेगेटिभ भयो, 1.53 नेगेटिभ ऋणात्मक भयो। पछिल्लो समयमा 80-81मा चाहिँ 3.51% भएको थियो। अनि प्रथम आबादी योजनाको अवधिमा 9.7%को औसत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएकोमा योजनाको अन्त्यमा 2.9% औसत आर्थिक वृद्धि दर कायम रहेको थियो। भनेपछि 9.7 सोचेको थियो, तर भइदियो कि 2.9% भयो भन्ने कुरा ख्याल गर्नु पऱ्यो है त। अब हेरौँ, यो तल अलिकति हाइलाइट गरेको हेरौँ। प्रथम योजनाको अन्त्यमा कुल ग्रास उत्पादनको कृषि क्षेत्र र उद्योगको योगदान क्रमशः 29.6% र 22.37% हुने अनुमान गरिएकोमा उक्त योगदान योजनाको अन्त्यसम्ममा 33.2% र 15.9% भयो भन्ने कुरा ख्याल गर्नु पऱ्यो है त। यसरी कोशी प्रदेशको अर्थतन्त्रमा चाहिँ कति प्रतिशत योगदान छ भन्दा 15.80% छ भन्ने कुरा हाइलाइट गरेको छ। सर हेर्नु होला साथीहरू है त। अरू कुराहरू मैले सर छोडिदिएको छु, हेर्नु होला सबै कुराहरू। अब अर्को डाटामा जाउँ है त। डाटामा जाँदा भन्दा पनि अब हामी छौँ दिगो विकासको लक्ष्यको प्रगति भनेको चाहिँ अब ख्याल गर्नु पऱ्यो है त। यहाँ के के छन् डाटाहरू हेर्नु पऱ्यो, टेबल हेर्नु पऱ्यो। ल ओके, प्रमुख चुनौती र अवसरहरू के छन् त प्रदेशगत रूपमा हेर्ने भने प्रादेशिक अर्थतन्त्रलाई आत्मनिर्भरता उन्मुख गराउनु, दिगो आर्थिक वृद्धि गरी नागरिकको जीवनस्तरमा गुणात्मक सुधार ल्याउनु, विप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु, अभिप्रेरित गर्नु, बाह्य लगानी आकर्षित गर्नु, विकासको प्रतिफलहरू समतामूलक रूपमा स्थानीयसम्म पुर्याउनु, मानव पुँजी विकास गरी रोजगारी वृद्धि गर्नु, स्वस्थ स्वस्थ र सन्तुलित पर्यावरणको विकास गर्नु, अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान अभिवृद्धि गर्नु र उत्पादनको भण्डारण तथा बजारीकरण व्यवस्था मिलाउनु, युवा जनशक्ति पलायनको बढ्दो प्रवृत्ति रोक्नु तथा पहाड र हिमाल क्षेत्रमा तीव्र रूपमा भइरहेको भ्रष्टाचारलाई रोक्नु, सुशासन कायम गर्नु आदि योजनाले लक्षित गरेको उपलब्धि हासिल गर्नका लागि गर्नमा आइपर्ने मुख्य चुनौतीहरू हुन् भनेको छ। अब चुनौती लेख भने नि यही लेख्न सकियो क्या हामीले चाहिँ एक्जाममा चाहिँ है त साथीहरू। अब म जान्छु यो माथि कुराहरू, यो लक्ष्य उद्देश्य सोचहरूको कुराहरू हामीले भनिसकेका छौँ। सर हेर्नु होला साथीहरू। यसमा चाहिँ दीर्घकालीन सोच के हो भनेर नि मैले माथि भनिसकेको छु। दीर्घकालीन सोच चाहिँ के छ? स्वच्छ, सुखी र समुन्नत प्रदेश भनेको छ। दीर्घकालीन सोच अन्तर्गत स्वच्छ, सुखी र समुन्नतलाई चाहिँ चारवटा छुट्टा छुट्टै क्लस्टरमा डिभाइड गरेको छ। यसलाई सर हेर्नु होला, एक्जाममा सोध्न सक्छ। अनि त्यसपछि गएर सोच, लक्ष्य, उद्देश्य, रणनीति र परिणामात्मक लक्ष्यहरूमा पनि दिएको छ। सोचको कुरा गर्ने हो भन्नुहुन्छ भने सोच चाहिँ के रहेको छ भन्दा सोचको कुरा गर्ने हो भने है त पख्नु है त एकैछिन, यहाँ स्लाइड तल गएको छ।